नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 18 नोभेम्बरको दिन हजुरहरूका ग्रह गोचरको आधारमा हजुरहरूको ग्रहले आज कस्तो पार्छ, तपाईको ग्रह स्वामीले के गर्छ, आज हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा भयो, धन सम्पत्तिमा भयो, परिवारमा भयो, व्यवसायमा भयो, जागिरमा रहनेहरूको भयो, कस्तो रहन्छ, सम्पूर्ण राशिफल लिएर हजुरहरूका सामने राखेको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज मङ्सिर महिनाको 2 गते कृष्ण पक्ष चतुर्दशी तिथि पुरा रहन्छ। नोभेम्बर महिनाको आज 18 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको अभिजित मुहूर्त 11:50बाट 12:03 सम्म। आजको अमृतकाल भने 10:05बाट 11:53 सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा 10:50बाट 12:12 सम्ममा जे पनि शुभ काम गर्नुपर्छ हुन्छ, त्यो शुभ हुन्छ, राम्रो भएर जान्छ। तर अशुभ समय आज बनेको छ राहुकाल 2:54बाट 4:15 सम्म। यस बेला चाहिँ केही शुभ काम छ भने नि नगरिदिनु होला, केही नयाँ काम छ भने नि नगरिदिनु होला। किनभने नि राहुकालमा जुन काम गरिन्छ नि अलिकति असुविधा हुन्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नु, तपाईको शुभ काम गर्दा भने शुभ हुन्छ। आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भन्ने नि, आज तपाईलाई कोही नयाँ कोसिसमा सबै काम हजुरको ध्यान जानेछ र कोही अनुशासनमा ध्यान राख्नेछ। स्वास्थ्यमा पनि आज ध्यान दिनुपर्छ। बाहिरको खाना आज नखाइदिनु होला, घरको राम्रो खाना खानु भने तपाईको आज राम्रो भनेर जान्छ। र धन सम्पत्तिमा भने आज व्यवसायमा तपाईको राम्रो बन्नेछ भने नि आज तपाईको कोही भगवानको कृपा चलिरहेको छ र हजुरको आज लाभ हुने दिन बनेको छ। स्वास्थ्यमा आज आगामा होस्, पानीमा भिज्ने होस्, त्यो चाहिँ नगरिदिनु होला हजुरलाई। र कोही साथीसित केही जिस्किएर पनि त्यस्ता खालको चाहिँ काम आज नगरिदिनु होला तपाईँले भने राम्रो हुन्छ। हजुरको करियरमा जागिरमा अलिकति केही परेशानी हुन्छ कि र जागिरको जसको तलास छ त्यो हजुरले आज खोजिराख्नुहोला। आज कोही समाचार चाहिँ नआउन सक्ला, भए पनि शुभ हुन्छ आज तपाईँले जारी राख्नुभयो भने। लभ लाइफमा भने आजका दिनमा तपाईँको कुरा काट्ने दिन हुन्छ, रिस ज्यादा उठ्छ, तपाईँको विषयमा चर्चा चल्न सक्ला। त्यस कारणले गर्दा हजुरले अलिकति धैर्य राख्नुपर्छ है आजका दिनमा। हजुरको परिवारमा आज कोही रिश्तामा राम्रो कुरा हुनेछ, राम्रो लागिरहन्छ। र तपाईले आज के उपाय गर्दा चाहिँ तपाईको दिन शुभ हुन्छ भन्दा नि शिव भगवान, शिव चालिसा सक्नुहुन्छ भने पढ्नु, सक्नुहुन्न भने ओम नमः शिवाय 21 पल्ट जप्नु भने तपाईलाई राम्रो हुन्छ। कोही नेगेटिभ केही सोच छ भने पनि त्यसले अलिकति बिगार्न सक्ला र अलिकति परेशानी हुन सक्ला। त्यति गर्नुभयो भने त्यो पनि तपाईलाई शुभ राम्रो भएर जान्छ। र आज तपाईले लाकी नम्बर लिनुपर्छ 5, रातो रङ लिनु तपाईले आजका दिनमा भने नि राम्रो हुन्छ। आज वृष राशिलाई कस्तो तपाईका ग्रहले हजुरलाई के भनिरहेको छ, के भन्दैछ भने आजको दिनमा नि तपाईको मध्यम रूपमा पार हुनेछ र हजुरलाई कोही कुराले अलिकति मन प्रसन्न हुन्छ, तर कोही कुराले भन्दा अलिकति हजुरलाई टेन्सन हुन्छ। आज व्यस्ततामा दिन पार हुनेछ, खर्चमा अलिकति हजुरको चिन्ता हुनेछ, खर्च ज्यादा हुनेछ, मान्छेहरूको राम्रो सहाय पाइन्छ। यात्रा छ भने नि तपाईले अलिकति सतर्कता आज रहनुपर्छ है, नभए नि कोही चोरी हुन सक्ला या कोही हजुरको कोही समस्या पर्न सक्ला, त्यसमा अलिकति धैर्य राख्नुपर्छ। धन सम्पत्तिमा भने आज कोही पुरानो काममा राम्रो लाभ हुन्छ। हजुरको आउने कोही बाटो अलिकति बन्द हुन्छ कि आज वा कसैले बा कुरा काटेर त्यो धन अड्किन्छ कि, त्यस्तो योग देखाएको छ हजुरलाई आजका दिनमा। र स्वास्थ्यमा अलिकति समस्या बनिरहन्छ, कतै पीडा अलिकति हुन सक्ला आजका दिनमा, तर धैर्य राख्नुभयो भने नि तपाईँलाई राम्रो हुन्छ। आज हजुरको कोही विद्यार्थी वर्गलाई नि प्रतियोगिता परीक्षामा तयारी गर्ने सामेल हुन सक्ला, राम्रो दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको कसैले अलिकति नराम्रो नजरले अलिकति नजर अलिक आँखा अलिकति नराम्रो लाउन सक्लान्, अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। परिवारमा कोही साथीको राम्रो जिम्मेदारी पाइनेछ, हजुरले आरामको साथ त्यो जिम्मेदारी पुरा गर्ने योग बनिनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई मन्दिरमा गएर हजुरले जल चढाइदिनु र घरबाट निस्किनु राम्रो हुन्छ। र आज तपाईँका कोही सन्तान होस्, साना नानी होस्, त्यो पक्षले अलिकति परेशानी हजुरलाई आज आउन सक्ला। र तपाईँले आज लाकी नम्बर लिनुपर्छ 6, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। मिथुन राशि, आजका दिनमा नि मिथुन राशिलाई कस्तो रहन्छ त? हजुरले के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा आज कोही नजानेको मान्छेसित हजुरले अलिकति सावधानी रहनुपर्छ। कसैले केही कुरा बनाएर पनि हजुरलाई हानि गराउन सक्ला, त्यसमा तपाईँले अलिकति ध्यान दिनुपर्छ। कसैसित झगडामा बस्नुहोला आजका दिनमा, बिना बित्ताको झगडा हुन सक्ला। धार्मिक कार्यमा हजुरको आज मन बढ्नेछ र राम्रो लागिरहन्छ। त्यतिखेर चाहिँ धन सम्पत्ति बिजनेसमा हजुरको आज तपाईका पक्षमा हुनेछ, लाभ हुनेछ। जागिर गर्नेहरूको पनि आज हजुरको राम्रो दिन बनेको छ, सबैले सहाय पनि गर्छन्, त्यसमा हजुरलाई शुभ हुन्छ। र स्वास्थ्यतर्फ चाहिँ के गर्नुपर्छ भने हजुरको आज स्वास्थ्य मजबुत रहन्छ र खुसीले पार हुन्छ, स्वास्थ्य चाहिँ हजुरको राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने आज राम्रो समय बनेको छ। र लभ लाइफमा आज हजुरको विवाहको कुरो हुन सक्ला। जो युवाहरू विवाहको योग्य भएको छ नि त्यसलाई आज विवाहको कुरो घरमा हुन सक्ला नि, त्यस्तो योग देखाएको छ। र फ्यामिलीमा हजुर आमा बुवासित आज खुसीको माहौल हजुरको बनिन्छ, आनन्द लागिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने सबै परिवारले लिएर शिव मन्दिरमा गएर पूजा गरिदिनु, शिवको जल चढाइदिनु, तपाईँको आनन्दको दिन आउँछ। र त्यसमा यस्तो भन्छ नि, कोही गाडी घोडा किन्न बाधा भइरहेको छ भने त्यो शुभ योग बनिनेछ हजुरको। तपाईँको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु भने आजका दिनमा हजुरलाई राम्रो हुन्छ। अब कर्कट राशि, कर्कट राशिलाई नि कस्तो रहन्छ त आज भन्दाखेरि कर्कट राशि अलिकति गङ्गौटो वस्तु हो र कर्कट राशिलाई कस्तो हुन्छ भने आज तपाईँको त्यति राम्रो चाहिँ आज जाँदैन है, किनभने नि तपाईँको रिस ज्यादा उठ्छ आज, न परिवारका विवाद हुन सक्ला, झगडा हुन सक्ला, तपाईँको अलिकति नराम्रो बोली हजुरको मुखबाट निक्लिन सक्ला, त्यसलाई चाहिँ हजुरले राम्रो धैर्य राख्ने कोसिस गर्नुपर्छ, अनि मात्रै तपाईँलाई राम्रो हुन्छ। राजनीति गर्नेहरूको भने सम्बन्धमा राम्रो हुन्छ, राजनीति पनि आज हजुरको शुभ हुन्छ, कोही नयाँ रास्ता पनि कोही बाटो पनि हजुरलाई निक्लिनेछ आजका दिनमा। र आज हजुरको मन उदास रहन्छ, केही कुराले होस्, हजुरको मन आफ्नो कुराले होस्, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला र हजुरले अलिकति धैर्य राख्नु भने तपाईँलाई राम्रो हुन्छ। कोही नराम्रो सङ्गतिले हजुरलाई केही करियरमा अलिकति कष्ट बनाउन सक्ला आजका दिनमा, तपाईँले ध्यान राख्नुपर्छ है। आज लभ लाइफ गर्नेहरूको, लभ खेल्नेहरूको भने आज हजुरको राम्रो फिलिङ हुनेछ, खुसीले दिन पार हुन्छ, हजुरको राम्रो समाचार आउनेछ। परिवारमा कोही आफ्नो मान्छेले राम्रो सहाय पाइन्छ आजका दिनमा। र तपाईँले आज के गर्नुपर्छ भने शिव भगवानको रुद्र अभिषेक जल चढाउनुपर्छ मन्दिरमा गएर, छैन भने पनि घरमा हजुरले जल चढाएर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही साथीसित आज पार्टीको योजना पनि बन्नेछ हजुरको। तपाईँको लाकी नम्बर आजको 4, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा तपाईँको दिन कस्तो रहन्छ? आज मेहनतले हजुरको लक्ष्य पूर्ति सफल हुनेछ। साथीबाट राम्रो सहयोग आज पाइन्छ। कार्यस्थलमा अलिकति सचेत भएर रहनुपर्ने आवश्यक हुन्छ आज हजुरको दिनमा। र धार्मिक स्थलमा आज हजुरको जानु पर्ला, केही दान गर्नु पर्ला र आत्मालाई शान्ति बनिरहन्छ तपाईँको। आज साझेदारी बिजनेसमा कोही सुरु गर्ने हजुरको सोच भइरहन्छ र स्वास्थ्यमा हजुरको अलिकति केही कष्ट हुन सक्ला। स्वास्थ्यमा तपाईँको ग्रहले बनाएको चाहिँ त्यस्तो हो। जागिरमा हजुरको अफिसर अलिकति रिसाउन सक्ला, के अप्ठ्यारो समस्या झेल्नु पर्ला नि, हजुरले धैर्य राख्नुपर्छ आजका दिनमा। र आजका दिनमा कोही नराम्रो रिस्तामा चाहिँ नजानु होला है, हजुरलाई कष्ट हुन सक्ला, बदनामी हुन सक्ला आजका दिनमा। फ्यामिलीमा, परिवारमा आज यात्रा गर्नु पर्ला, काम हजुरको राम्रो चलेर जानेछ। र तपाईँले आज के उपाय गर्नु भने घरका इष्टदेवतालाई पूजा गरेर राम्रा चालले घरमा एउटा केही फल चढाइदिएर तपाईँ निस्किनु, तपाईँलाई राम्रो हुन्छ। कोही साथीका घर आज जानु पर्ला तपाईँले, त्यस्ता खालको योग तपाईँले देखाएको छ। तपाईँको लाकी नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ। कन्या राशि। कन्या राशि आज कस्तो रहन्छ भन्दा कन्या राशि आज त्यति राम्रो चाहिँ तपाईँको ग्रहले, तपाईँको नक्षत्रले त्यत्रो बनाएको छैन, सामान्य रहन्छ। किन परिवारमा अलिकति चिन्ता रहन्छ, रिस हजुरको आज ज्यादा हुन्छ। रिसलाई कन्ट्रोल गर्नु भएन भने नि सम्बन्ध अलिकति बिग्रिन सक्ला नि। आर्थिक कोसिसमा हजुरको राम्रो बनिरहन्छ। लाइफस्टाइलमा हजुरको राम्रो मन बढ्नेछ हजुरको। धन सम्पत्तिमा भने राजनीति गर्नेहरूको आज लाभ हुन्छ र सङ्घर्षशील आज हजुरको दिन रहन्छ। स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, भए पनि बेलुकीको टाइममा राम्रो भएर जान्छ। जागिर गर्नेहरूको जागिरको सिलसिलामा आज कहीँ यात्रा पनि गर्नु पर्ला कि कोही साथीको राम्रो साथ पाइन्छ। र लभ लाइफमा भने आज प्रेम सम्बन्धमा भने आज बुझेर हजुरले उसको भाषा बुझेर कुरा गर्नुभयो भने आनन्दले दिन पार हुन्छ। पारिवारिक गतिविधिमा अलिकति कुदाकुदी चाहिँ हजुरलाई रहन्छ, त्यसले गरेर स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर ओम नमः शिवाय 108 पल्ट जपेर निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। बुवाको मार्गदर्शनले गर्दा, बुवाको सहायले गर्दा राम्रो लाभ हुन्छ हजुरलाई। आज त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशिलाई आजको दिन कस्तो रहन्छ त भन्दा आजको दिनमा घरमा सुख शान्ति बनिरहन्छ। हजुरको कोही पद कर्मक्षेत्रमा केही पद छ भने पद उन्नतिको योग पनि आज देखाएको छ। कोही राम्रो पुरानो मित्रसित आज भेट हुन सक्ला हजुरलाई। आज काममा अलिकति अप्ठ्यारो पर्छ तपाईँलाई है, धैर्यपूर्वक कार्य चाहिँ पुरा गर्ने प्रयास गर्नु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। आज धन सम्पत्तिमा जो कृषि कार्यमा लागेको छ नि त्यसको राम्रो लाभ हुन्छ आजका दिनमा। स्वास्थ्य सम्बन्धीमा अलिकति परेशानी रहन्छ तपाईँलाई केही कुराले गर्दा पनि। हजुरलाई लेखक होस्, साहित्यिक होस्, कला होस्, जोड्नेहरूको आज राम्रो दिन हजुर खुसीको आज सम्भावना तपाईँका ग्रहले देखाएको छ। लभ लाइफमा प्रेम सम्बन्धमा भने आज राम्रो बन्नेछ, खुसीले पार हुन्छ आजका दिनमा। र फ्यामिलीमा परिवारमा आज हजुरले समय निकालेर हजुरले कुरा गरेर बस्नु भने आनन्दको दिन हुन्छ नि हजुरको आज। र तपाईँले आज भगवान शिवलाई रातो पुष्प फुल चढाइदिनु र घरबाट निस्किनु, तपाईँलाई आनन्दको दिन पार हुन्छ खुसीले। आमाको कुराले गर्दा हजुरको मन अलिकति यताउति हुन सक्ला, तर बेलुकाको समयमा नि आमाको याद तपाईँलाई आइरहन्छ, त्यस्ता खालको योग देखाएको छ। तपाईँको लाकी नम्बर 7 हुन्छ, हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला भने आज वृश्चिक राशिको ग्रहले यस्तो बनाएको छ, तपाईँको दिन राम्रो रहन्छ। कारोबारमा होस्, आर्थिकको लाभको योग देखाएको छ, धन प्राप्तिको योग पनि आज हुन सक्ला, जसले गरेर हजुरलाई राम्रो भइरहन्छ। कोही साथीसित राम्रो सहाय पाइन्छ। विद्यार्थी वर्गलाई आज तपाईँ जे सोचेर निक्लिनुहुन्छ नि राम्रो परिणाम आउनेछ हजुरलाई, कोसिस गर्नुभयो भने है। हजुरलाई आर्थिक मामलामा मित्रको सहयोगले गरेर सबै लाभ हजुरको आज बन्नेछ। स्वास्थ्यमा आज लापरवाही चाहिँ नगर्नुहोला, खानपिनमा राम्रो ध्यान दिनु भने राम्रो हुन्छ। करियरमा कामका लागि नि तपाईँलाई रिस आज ज्यादा उठ्छ, रिसबाट चाहिँ पर बस्नु, नभए नि हानि हुन सक्ला तपाईँलाई। र आजको दिनमा लभ लाइफमा भने र कस्तो हुन्छ भने नि अलिकति झगडा हुने, त त म म त्यस्ता खालको हुन सक्ला नि, अलिकति धैर्य राख्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो भएर जान्छ। फ्यामिलीमा जीवनसाथी परिवारको साथमा कोही नजानेको मान्छेसित अलिकति दुःखको कुरा हुन सक्ला नि, हजुरले ध्यान दिनुपर्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 108 पल्ट जपेर तपाईँ निक्लिनु भने तपाईँलाई राम्रो हुन्छ। आज खेला धुलामा जोड्नेहरूको भने नाम कमिने दिन बनेको छ। तपाईँको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनु आजका दिनमा शुभ हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज परिवारमा सदस्यको साथमा समय बित्नेछ, कहीँ घुम्न जाने पनि योग बनिनेछ। व्यवसाय यात्रामा आज लाभ हुनेछ। यात्रा जति हुन्छ त्यति नै लाभ हुन्छ आजको दिनमा। सबै अतिरिक्त खर्चबाट चाहिँ बच्नुपर्छ हजुरले। धन सम्पत्तिमा बिजनेसमा भने ध्यान दिनुपर्छ, नभए नि अलिकति कष्ट हुन सक्ला, हानि हुन सक्ला। स्वास्थ्य राम्रो रहन्छ आजका दिनमा। र आज करियरमा कोही विदेशको यात्रा आज सम्भव हुनेछ हजुरको अगाडिदेखि कोसिस गरेको भए। जो पद उन्नतिको पनि आज सम्भावना तपाईँलाई देखाइराखेको छ। राम्रो दिन बनेको छ। आज हजुरको प्यारमा भने प्यार बढ्नेछ नि, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। परिवारको महत्त्वपूर्ण कोही कुराले लिएर हजुरलाई आनन्द लागिरहन्छ। कोही सन्तानले हजुरको सम्मान बढाउनेछ आजका दिनमा। र तपाईँले शिव भगवानलाई हजुरले सक्नुहुन्छ भने धतुरो चढाइदिनु, सक्नुहुन्न भने बेलपत्र चढाएर घरबाट निस्किनु, तपाईँलाई धन लाभको राम्रो योग बन्नेछ। कोही साथीसित हजुरको राम्रो सामान आज पाइन सक्ने दिन देखेको छ। तपाईँको लाकी नम्बर आजको हुन्छ 3, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशि। मकर राशिलाई नि आज तपाईँको ग्रहले कस्तो बनाएको छ भने नि आज राम्रो बनाएको छ नि तपाईँको। आज शुभ फलदायी रहन्छ। कानुनी कार्यमा पनि तपाईँको तर्फ हुनेछ। आज कोही परियोजनामा हजुरलाई आज राम्रो बन्नेछ। परिवारमा खुसीको वातावरण आज बन्नेछ र हजुर आज राम्रो बोली हजुरको निक्लिनेछ, ग्रहले बनाएको छ। धन सम्पत्तिमा भने व्यवसायमा राम्रो लाभ हुन्छ। सम्मानमा समाजमा पनि आज हजुरको राम्रो दिन बनेको छ, सम्मान बढ्नेछ। स्वास्थ्यमा सामान्य रहन्छ। र पढाइ लेखाइमा भने आज हजुरको मेहनत जति गर्नुहुन्छ त्यति नै लाभ हुन्छ। हजुरको जागिर गर्नेहरूको पनि आज ठिकठाकै दिन पार हुन्छ। र हजुरको आज लभ लाइफमा भने खुसीको बहार आउनेछ। हजुरको आज आनन्दको रोमान्टिकको दिन तपाईँको पार हुन्छ। र परिवारमा पति पत्नीको बिचमा भने अलिकति झगडा हुन सक्ला नि, अलिकति तपाईँले ध्यान दिनुपर्छ है आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने भगवान शिवलाई रुद्र अभिषेक गराइदिनु र नभए पनि ओम नमः शिवाय 108 पल्ट जप्नु भने तपाईँको आजको दिन राम्रो बनेर जान्छ नि। आज कोही आफ्नो मान्छेबाट राम्रो समाचार, खुसीको समाचार कहीँ सुन्ने योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त के गर्दा राम्रो हुन्छ भने आज तपाईँको स्वास्थ्यमा नि मौसमको लागि अलिकति हल्का बिल्का स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। घर परिवारमा ठुलो सहाय पाइन्छ, सुख मानसिक पनि आज हजुरको ठिक रहन्छ, तर बेलुकीको टाइममा नि अलिकति तलमाथि हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। व्यवसायमा यात्राको योग हजुरलाई देखाएको छ। स्वास्थ्यमा राम्रो रहन्छ, मौसमको मजा लिन सकिन्छ आज हजुरले, त्यति राम्रो दिन बनेको छ। हजुरलाई कोही जागिरको अफार पनि आउन सक्ला, जसको जागिर छैन हजुरले अगाडिदेखि प्रयास गरेको भए। आज तपाईँको लभ लाइफमा भने हजुरको राम्रो मिलाप्रीतिले आज सही निर्णयले हजुरको दिन पार हुनेछ नि। हजुरको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ लभ लाइफमा। र फ्यामिलीमा कोही सन्तानको तर्फमा अलिकति ध्यान दिनुपर्छ। बेकारको काममा समय बर्बाद गर्न सक्लान्, त्यसले हजुरले अलिकति ध्यान दिनुपर्छ। र तपाईँले आज शिव भगवानलाई पूजा गर्नु, ओम नमः शिवाय भनेर 21 पल्ट जप्नु र तपाईँ निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ नि। आध्यात्मिकमा भने हजुरलाई अलिकति तल पर्नु पर्ला नि, त्यति गर्नुभयो भने नि तपाईँलाई राम्रो शुभ भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। मीन राशि। मीन राशिलाई आज कस्तो रहन्छ त भन्दा आजका दिनमा हजुरको कारोबारमा राम्रो लाभ पाइन्छ। सबै कार्य सजिलो पाराले पुरा हुन्छ, जसले गरेर नि हजुरलाई राम्रो भरोसा बढ्नेछ। हजुरलाई आज कोही सफलताको सङ्केत तपाईलाई देखाइरहेको छ। तपाईले जे सोच्नुभएछ त्यो काम पुरा हुन सक्ला। मान सम्मान पनि वृद्धि हुन्छ। आज तपाईको आज भाग्यले साथ दिनेछ। हजुरको मन नि आज प्रसन्न भइरहन्छ। व्यवसायिक गतिविधिमा हजुरको आराम पाइन्छ। आजका दिनमा लाभ पनि हुन्छ। र स्वास्थ्यमा भने अलिकति कुराले गर्दा वा टाउको दुख्ने त्यस्ता हुन सक्ला, तर हजुरको त्यो राम्रो भएर जान्छ बेलुकीको टाइममा। जागिर गर्नेहरूको पद उन्नति हुन सक्ला। आज अफिसमा राम्रो सहयोग पाइन्छ, तर झगडा हुने सम्भव देखाएको छ। त्यसमा चाहिँ हजुरलाई बस्नुपर्छ नि, झगडाबाट चाहिँ टाढा बस्नु भएन भने हजुरलाई राम्रो हुन्छ। लभ लाइफमा आज हजुरको रोमान्टिक जीवन आज पार हुनेछ। भरपुर आज मिठो समय हजुरको पार हुनेछ। सम्बन्धमा पनि हजुरको आज अगाडि बढेर जाने दिन हजुरलाई देखाएको छ। र परिवारमा मस्तीको माहौल आज रहन्छ। विवाहको कुरो आज कोही विवाहको योग्य छ भने तपाईँको आज विवाहको कुरो हुन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, शिव भगवानलाई कोही मिठो वस्तु केही चढाइदिनु र भने तपाईँलाई राम्रो हुन्छ। धनको कमी हुन सक्ला नि, त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, फेरि लाभ पनि हुन्छ। फाल्तु केही जनावरसित हजुरले आज दिल्लगी नगर्नुहोला। फाल्तु कोही जनावरसित हजुरले कोही नजिस्किनु होला, चोट लगाउन सक्ला तपाईँलाई आजको दिनमा। त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ।